हिजोको जनसागर देख्नुभयो होला। गत 25 गतेको भारत धेरा सरकार पोखराबाट काठमाडौँ आएको बेलाको जनसागर देख्नु भएको होला। त्यो कसलाई धम्काउनलाई गुन्डाहरूलाई तर्साउ कब्जा गर भनेको? हामीले त हिजो त दुम लुकाएर भाग्ने भन्छ नि, गल्लीको कुकुर दुम लुकाएर भाग्ने जस्तो गरी राज संस्थावादीहरूलाई पठायौँ नि। खबरदार, कुनै साथीलाई रिस उठ्यो होला, अन्यथा लाग्यो होला, पुलिसको दुई लट्ठीहरू खानुहोस्, तपाईहरुले हात उठाउन पाइँदैन। मान्छे मारेर मात्रै आएका, दुनियाँलाई धम्काउन मात्रै जानेका, कानुन जति आफ्नो खल्तीमा हालेर दुनियाँलाई दुःख दिन पल्केकाहरूले, बेइमानहरूले, गद्दारहरूले, राष्ट्रघातीले शासन गरेको दिन छ आज। हेर्नुहोस् त, यस्तै किसिमबाट गत 15 गते उतै तीन कुनेमा गरेको कार्यक्रममा दुर्गा प्रसाईलाई राष्ट्रघाती आरोप लगाएर थुनेको थुनै छ। यो कानुन अदालत पनि पार्टीको कार्यकर्ता हुने हो भने दुर्गा प्रसाई 3 वर्षदेखि 20 वर्ष जेल पर्छन्। तपाईँ हामी राष्ट्रवादीले त्यो खपेर बस्ने हो? मलाई दुर्गा प्रसाईको बानी पटक्कै मन पर्दैन। हेर्नुहोस्, फेरि बानी मन परेन भनेर देशको निमित्त मरिमेट्ने मान्छेलाई अन्याय भएको हेरेर बस्नु हुँदैन। त्यसमा आजको यो सभाले दुर्गा प्रसाईको लगायत हाम्रो ललितपुरको जिल्ला सभापति कमल विष्टको अरू सयौंहरूलाई राष्ट्रघाती मुद्दा लगाएर थुनिराखेको छ। यसको जोरदार रिहाईको म माग गर्न चाहन्छु। अर्को कुरा, यो यिनीहरूले कसको बलमा यो सबै काम गरिराखेको छ भने यिनको आफ्नो ताकत भएको होइन। कुनै जमाना यस्तो थियो नि, माओवादी भनेपछि बाकस उसै बराबर हुने, भोट गर्नै नपर्ने, उता हेऱ्यो उतै माओवादी हुने। एमालेको दिन कस्तो थियो कुनै दिन, हावै एमाले, पानी एमाले, चरा एमाले, रुखको पातै एमाले, एमाले के खोजे जस्तो खोज्नु पर्ने भएर। तपाईँहरूको जानकारीको लागि म भन्दैछु, मैले भर्खर सूचना पाएको, दाङको एमालेको कार्यकर्ताहरूले सिँगैले एमाले छोडिदिएर यो राष्ट्रवादी आन्दोलनमा सम्मिलित भएका थिए। एउटा कुरा हामी सबैले ख्याल गर्नुपर्छ, यो राष्ट्रवादी आन्दोलनको संयोजक नवराज सुवेदी हो। यसका मुख्य 4 घटकहरू छन्। राप्रपा छ, राप्रपा नेपाल छ, राष्ट्रिय शक्ति नेपाल छ, अनि अरू सारा राष्ट्रवादी साथीभाइहरू त्यहाँ गाँसिनु भएको छ। यो 45वटा संस्था मिलेर गरेको काम हो। कुनै पनि काम गर्दाखेरि एउटा मात्रै दलको मनपरी भएको जस्तो, एउटा मात्रै दलको वर्चस्व भएको जस्तो, एउटा मात्रै दलले जे पाए त्यही गरे जस्तो भाव भयो भने भोलिदेखि मान्छेमा वितृष्णा सुरु हुन्छ। त्यसो भएको हुनाले हाम्रा सबै सभामा, हाम्रा सबै आयोजनाहरूमा सबैको त्यो हैसियत र बन्दोबस्त हुने गरी हामीले काम गरेनौँ भने यो आन्दोलनलाई धक्का पर्छ। यो आन्दोलनलाई धक्का पर्नु भनेको अप्रत्यक्ष तरिकाले घुसपैठ हुनु हो, याद गर्नु। राजाका विषयमा पनि जसलाई जे मन लाग्यो त्यो मनपरी कुरा गर्न पाइँदैन। महाराज सरकारले संवैधानिक राज संस्था भनेको छ, त्यो कुरा होइन। म भन्छु, म त्यो समितिको मान्छे हुँ, त्यो कुरा होइन। तर अहिले बजारमा छापछापी तपाईँ हामीले बुझ्यौँ सुन्यौँ भने यो कुरा प्रश्न पार्न जरुरी जस्तो लाग्यो। भित्रभित्र मान्छेले मन पकाएर बस्नु हुँदैन। मन पाक्यो भने त्यसको इनर्जी पाक्छ, त्यसले काम गर्न छोड्छ। साथी हो, जीवनभरको दुःख हराउनुको निमित्त 2-4 दिनको दुःख हामीले खप्नु पर्नेछ। 2-4 दिनको दुःखको लागि हिजो आज यत्रो आम दाजुभाइ दिदीबहिनीले सहभागिता देखाइदिनु भयो। पर्सि पनि छ। हामी बिल्कुलै भद्र अवज्ञा आन्दोलन गर्ने हो। त्यही नै बढ्ता भयो भने, ओलीले कुरा बुझ्दै बुझेनन् भने, ज्यानले पनि बुझेन भने त्यसलाई जबरजस्ती बुझाउने अवस्था पनि आउँछ। यो जबरजस्ती बुझाउने अवस्था नपरोस् भन्ने हाम्रो विनम्र अनुरोध हो। त्यसलाई इसारा काफी छ, नबुझ्नेलाई हनुमन्ते तारी। अब राजा आयो आयो, अब सनातन पहिचान सहितको हिन्दू अधिराज्य आयो आयो, यता खारेज भयो भयो। 36,000 मान्छेले प्रतिदिन आज यो मुलुकमा 36,000 मान्छेले संहिताको नाममा मासु भात खाइरहेको छ। 36,000 मान्छेले त्यो वडा समितिदेखि वडा कार्यालयदेखि त्यो चाहिँ नि तपाईँको प्रदेशको चाहिँ नि मन्त्रालय र मन्त्री पददेखि।
केन्द्रको सम्म संहिताको नाममा देशमा ब्रह्मलुट भएको छ। त्यसकारण केन्द्र र तल्लो तहको मात्रै निकाय राखेर आवश्यकता अनुसारको अधिकार सबैलाई दिएर संहिता खारेज गर्नुपर्छ भन्ने हाम्रो माग हो। जोस जाँगर नघटोस्। तपाईँहरूलाई चाहिँ नि अनेक किसिमका यहाँ खेलवाड गर्ने मान्छेहरूको सङ्ख्या धेरै छ। हिजो म लाजिमपाटबाट सोह्रखुट्टे पार्टी, सोह्रखुट्टे पार्टीबाट क्षेत्र पार्टी, क्षेत्र पार्टीबाट असन इन्द्रचोक भएर यो तपाईँको उसमा आएको। म जस्तो 74 वर्षको मान्छेले त्यहाँभन्दा बढ्दा कति हिँड्ने हो? रत्नपार्क आइपुग्दाखेरि त ठन्डा राम भइसकेँ म। तर राष्ट्रको निमित्त हो यो काम गरेको। अब त्यहाँ एउटा सभा भयो, सभामा केशरबहादुर छैन, लौ केशरबहादुर कता गयो भनेर रीतिको चाहिँ हल्ला। त्यस्तो होइन। जस्तो आजै पनि आज कति साथी सबैले बोलेर साथी हुँदैन। आज बोल्नुभयो अर्कोले भोलि बोल्ला, भयो अर्कोले पर्सि बोल्ला, सबै समान सहभागी दल। हाम्रो नेपालको लागि नेपाली पार्टी छ, बीपी काङ्ग्रेस छ, राष्ट्रिय सरोकार मञ्च छ, विभिन्न सङ्घ संस्था लगायत व्यक्ति र अन्य समाजवादीदेखि लिएर वाम घटकहरूका साथीहरू समेतले यो साथ दिनुभएको छ। झट्टै हेर्दाखेरि यसमा भ्रम पर्यो र यो एउटा पार्टीले मात्रै मन पऱ्यो गर्यो भन्ने अवस्था आयो भने त्यो मूल काममा बाधा पर्ने भएको हुनाले मैले तपाईँहरूलाई यति अनुरोध गरेको हुँ, यसलाई अन्यथा रूपमा नलिनुहोला। एकपटक आत्मसम्मानका निमित्त, आत्मसम्मानको निमित्त आफूमा केही गर्ने ताकत भयो भने आत्मसम्मान खोज्ने हो। एक बोरा चामल विदेशीले रोकिदियो भने यहाँ चामल लिन भागाभाग हुने देश बनाएर, 1 लिटर पेट्रोल वीरगन्जमा रोकियो भने 5000 मोटरसाइकलको लाइन बस्ने देश बनाएर हामी बडा ठुलो राष्ट्रवादी गफ गरेर हुँदैन। बलियो कदम, आँटिलो कदम, कसैको मुख नहेरिकन आँखा चिम्लेर ठोक्नुपर्ने अवस्था हो। बौला बौला भएर रिस उठ्या मान्छेले पिट्न जाने होइन। मैले त्यसको मतलब कानुन बमोजिम हुनुपर्ने सम्पूर्ण विधि विधान। त्यसो भएर हाम्रो घोषणापत्रमा, यो आन्दोलनको घोषणापत्रमै 47 सालदेखिको उपरान्तको सबै सम्पत्ति जाँच हुनुपर्छ भनेको कारण त्यसो भएर अहिले हामी एक दिन सडकमा मात्रै त्यसै हिँड्या होइन, एउटा उद्देश्य र लक्ष्य लिएर हिँडेका छौँ। त्यो उद्देश्य र लक्ष्य प्राप्त गर्नुको निमित्त यहाँहरूको तन मन सम्पूर्ण कुराको सहयोग चाहिएको छ। तपाईँहरूलाई दुर्गा प्रसाईजीलाई थुनेर यस्तो गरेको छ उस्तो गरेको छ भनेर मलाई अहिले यहाँ एउटा चिट आयो, त्यो दुर्गा प्रसाईको नाम किन नल्यायो भन्छ होला। अब के गरौँ भन्नुहोस् त। भर्खर तपाईँहरू 10,000 मान्छे साथी हुनुहुन्छ, आस्थाको बन्दीलाई थुन्यो, दुर्गा प्रसाईलाई छोडेन भने बिचरा 20 वर्ष जेल पर्छ भन्दैछु म भर्खर। तपाईँहरू सबैले सुन्नु भएन? अब मलाई एउटा भलाद्मीले लेखेर पठाउनु भयो गाली गरेर, तपाईँको नाम लिएर किन दुर्गाको नाम नल्यायो भने। नेपाल माताको सिंहदरबार यहाँ नजिकै छ, यति हल्लाले सिंहदरबार तर्सिन्छ भने त्यो त भएन नि। अब डबल गर्नु छ यसलाई। नेपाल माताको हो। अब ओलीजीले सुन्यो होला। तपाईँहरूको तर्फबाट म ओलीजीलाई यति मात्र भन्छु, हिजोको जनसागर देख्नुभयो होला, गत 25 गतेको महाराज धीराज सरकार पोखराबाट काठमाडौँ आएको बेलाको जनसागर देख्नु भएको होला। त्यो कसलाई धम्काउनलाई उसका गुन्डाहरूलाई तर्सौ कब्जा गर भनेको। हामीले त हिजो त दुम लुकाएर भाग्ने भन्छ नि, गल्लीको कुकुर दुम लुकाएर भाग्ने जस्तो गरी राज संस्था बाबीहरूलाई पठायौँ नि। खबरदार, कुनै साथीलाई रिस उठ्यो होला, अन्यथा लाग्यो होला, पुलिसको दुई लट्ठीहरू खानुहोस्, तपाईँहरूले हात उठाउन पाइँदैन। राष्ट्रवादी मान्छेले पुलिस कुट्ने होइन, राष्ट्रवादी मान्छेले पुलिसलाई दुःख दिने होइन। पुलिस त हाम्रा दाजुभाइ हुन्, बिचरा अहिले पार्टीको कार्यकर्ता भएका छन्, नभए जागिर खोजिदिन्छ, अब के गर्ने? यो मर्का हामीले बुझिदिनुपर्छ, यो मर्का हामीले बुझिदिनुपर्छ, हाम्रै दाजुभाइ हुन्। त पुलिसलाई पनि रित्तै अर्को दाजुभाइ कुट्ने रहर हुँदैन, कुटिया जस्तो गरेर हाकिमलाई हाजिर बजाउनु पर्छ। त्यति बेला एउटा गाला थपिदिनुहोस्, सिनेमामा खिच्छ नि त्यस्तो, पुलिस बोलाएर एउटा गालामा हान्छ दाजु भन्नुहोस्, हार्या जस्तो सिनेमा खिचेर पठाइदेऊ ओलीलाई भन्नु। मान्छे मारेर मात्रै आएका, दुनियाँलाई धम्काउन मात्र जानेका, कानुन जति आफ्नो खल्तीमा हालेर दुनियाँलाई दुःख दिन पल्केकाहरूले, बेइमानहरूले, गद्दारहरूले, राष्ट्रघातीले शासन गरेको दिन छ आज। हेर्नुहोस् त, यस्तै किसिमबाट गत 15 गते उतै तीन कुनेमा गरेको कार्यक्रममा दुर्गा प्रसाईलाई राष्ट्रघाती आरोप लगाएर थुनेको थुनै छ। यो कानुनले यदि यो कानुन अदालत पनि पार्टीको कार्यकर्ता हुने हो भने दुर्गा प्रसाई 3 वर्षदेखि 20 वर्ष जेल पर्छन्। तपाईँ हामी राष्ट्रवादीले त्यो खपेर बस्ने हो। मलाई दुर्गा प्रसाईको बानी पटक्कै मन पर्दैन। हेर्नुहोस्, फेरि बानी मन परेन भनेर देशको निमित्त मरिमेट्ने मान्छेलाई अन्याय भएको हेरेर बस्नु हुँदैन। त्यसकारण आजको यो सभाले दुर्गा प्रसाईको लगायत हाम्रो ललितपुरको जिल्ला सभापति कमल विष्टको र अरू सयौंहरूलाई राष्ट्रघाती मुद्दा लगाएर थुनिराखेको छ। त्यसको जोरदार रिहाईको म माग गर्न चाहन्छु। अर्को कुरा, यो यिनीहरूले कसको बलमा यो सबै काम गरिराखेको छ भने यिनको आफ्नो ताकत भएको होइन। कुनै जमाना यस्तो थियो नि, माओवादी भनेपछि बाकस उसै बराबर हुने, भोट गर्नै नपर्ने, जता हेऱ्यो उतै माओवादी हुने। एमालेको दिन कस्तो थियो कुनै दिन, हावै एमाले, पानी एमाले, चरा एमाले, रुखको पातै एमाले। अहिले एमाले के खोजे जस्तो खोज्नु पर्ने भएछ। तपाईँहरूको जानकारीको लागि म भन्दैछु, मैले भर्खर सूचना पाएको, दाङको एमालेको कार्यकर्ताहरूले सिँगैले एमाले छोडिदिएर यो राष्ट्रवादी आन्दोलनमा सम्मिलित भएका थिए। तर एउटा कुरा हामी सबैले ख्याल गर्नुपर्छ, यो राष्ट्रवादी आन्दोलनको संयोजक नवराज सुवेदी हो। यसका मुख्य 4 घटकहरू छन्। राप्रपा छ, राप्रपा नेपाल छ, राष्ट्रिय शक्ति नेपाल छ, अनि अरू सारा राष्ट्रवादी साथीभाइहरू त्यहाँ गाँसिनु भएको छ। यो 45वटा संस्था मिलेर गरेको काम हो। कुनै पनि काम गर्दाखेरि एउटा मात्रै दलको मनपरी भएको जस्तो, एउटा मात्रै दलको वर्चस्व भएको जस्तो, एउटा मात्रै दलले जे पाए त्यही गरे जस्तो भाव भयो भने भोलिदेखि मान्छेमा वितृष्णा सुरु हुन्छ। त्यसो भएको हुनाले हाम्रा सबै सभामा, हाम्रा सबै आयोजनाहरूमा सबैको त्यो हैसियत र बन्दोबस्त हुने गरी हामीले काम गरेनौँ भने यो आन्दोलनलाई धक्का पर्छ। यो आन्दोलनलाई धक्का पर्नु भनेको अप्रत्यक्ष तरिकाले घुसपैठ हुनु हो, याद गर्नु। राजाका विषयमा पनि जसलाई जे मन लाग्यो त्यो मनपरी कुरा गर्न पाइँदैन। महाराज सरकारले संवैधानिक राज संस्था भनेको छ। यो संवैधानिक राज संस्थाभित्र जे जे पर्छ राजा त्यही हो। आफूलाई मन लागे जस्तो यस्तो राजा, उस्तो राजा, यो राजा, ओ राजा, छोरा राजा, नाति राजा गर्न पाइँदैन। यसो विचार गर्नुहोस्, हामी के कामका लागि हिँडेका छौँ त्यो काममा हिँड्नुपर्छ। त्यो काममा चित्त बुझ्दैन नहिँड्ने हो। काममा चित्त बुझ्ने मान्छेले बेकायदा गर्न पाइँदैन। अब यहाँ गलत भावना पनि भएको छ। अस्ति एउटा साथीले आन्तरिक छलफलमा राम्रै कुरा गर्नुभएको थियो, बाहिर बजारमा त के के हो के के हो हुँदै नभएको कुराहरू गरेर यहाँ बवाल भइरहेछ। त्यो कुरा होइन, म भन्छु म त्यो समितिको मान्छे हुँ, त्यो कुरा होइन। तर अहिले बजारमा छापछापी तपाईँ हामीले बुझ्यौँ सुन्यौँ भने मलाई यो कुरा प्रश्न पार्न जरुरी जस्तो लागेर भित्रभित्र मान्छेले मन पकाएर बस्नु हुँदैन। मन पाक्यो भने त्यसको इनर्जी पाक्छ, त्यसले काम गर्न छोड्छ। साथी हो, जीवनभरको दुःख हराउनुको निमित्त 2-4 दिनको दुःख हामीले खप्नुपर्ने छ। यो 2-4 दिनको दुःखको लागि हिजो आज यत्रो आम दाजुभाइ दिदीबहिनीले सहभागिता देखाइदिनु भयो। भोलि पनि छ, पर्सि पनि छ। हामी बिल्कुलै भद्र अवज्ञा आन्दोलन गर्ने हो। ज्यादै नै बढ्ता भयो भने ओलीले कुरा बुझ्दै बुझेनन् भने, ज्यान गए पनि बुझेन भने त्यसलाई जबरजस्ती बुझाउने अवस्था पनि आउँछ। यो जबरजस्ती बुझाउने अवस्था नपरोस् भन्ने हाम्रो विनम्र अनुरोध हो। बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई हनुमन्ते पारी। अब राजा आयो आयो, अब सनातन पहिचान सहितको हिन्दू अधिराज्य आयो आयो, संहिता खारेज भयो भयो। 36,000 मान्छेले प्रतिदिन आज यो मुलुकमा 36,000 मान्छेले संहिताको नाममा मासु भात खाइरहेछ। 36,000 मान्छेले त्यो वडा समितिदेखि वडा कार्यालयदेखि त्यो चाहिँ नि तपाईँको प्रदेशको चाहिँ नि मन्त्रालय र मन्त्री पददेखि केन्द्रको सम्म संहिताको नाममा देशमा ब्रह्मलुट भएको छ। त्यसकारण केन्द्र र तल्लो तहको मात्रै निकाय राखेर आवश्यकता अनुसारको अधिकार सबैलाई दिएर संहिता खारेज गर्नुपर्छ भन्ने हाम्रो माग हो। अघि मान्यजीले भनिहाल्नुभयो, तपाईँहरू सबैले बुझ्नुभयो। म अहिलेलाई यति मात्रै निवेदन गरेर तपाईँको जोस जाँगर नघटोस्, तपाईँहरूलाई चाहिँ नि अनेक किसिमका यहाँ खेलवाड गर्ने मान्छेहरूको सङ्ख्या धेरै छ। हिजो म लाजिमपाटबाट सोह्रखुट्टे पार्टी, सोह्रखुट्टे पार्टीबाट क्षेत्र पार्टी, क्षेत्र पार्टीबाट असन इन्द्रचोक भएर यो तपाईँको उसमा आएको। म जस्तो 74 वर्षको मान्छेले त्यहाँभन्दा पर त कति हिँड्ने हो? रत्नपार्क आइपुग्दाखेरि त ठन्डा राम भइसकेँ म। तर राष्ट्रको निमित्त हो यो काम गरेको। अब त्यहाँ एउटा सभा भयो, त्यो सभामा केशरबहादुर छैन, लौ केशरबहादुर कता गयो भनेर रीतिको चाहिँ हल्ला। त्यो त्यस्तो होइन। जस्तो आजै पनि आज कति साथी सबैले बोलेर साध्य हुँदैन। आज बोल्नुभयो, अर्कोले भोलि बोल्ला, अर्कोले पर्सि बोल्ला, सबै समान सहभागी दल। हाम्रो नेपालको लागि नेपाली पार्टी छ, बीपी काङ्ग्रेस छ, राष्ट्रिय सरोकार मञ्च छ, विभिन्न सङ्घ संस्था लगायत व्यक्ति र अन्य समाजवादीदेखि लिएर वाम घटकहरूका साथीहरू समेतले यो साथ दिनुभएको छ। झट्टै हेर्दाखेरि त्यसमा भ्रम पर्यो र यो एउटा पार्टीले मात्रै मन परी गर्यो भन्ने अवस्था आयो भने त्यो मूल काममा बाधा पर्ने भएको हुनाले मैले तपाईँहरूलाई यति अनुरोध गरेको हुँ, यसलाई अन्यथा रूपमा नलिनुहोला। एकपटक आत्मसम्मानका निमित्त, आत्मसम्मानको निमित्त आफूमा केही गर्ने ताकत भयो भने आत्मसम्मान खोज्ने हो। एक बोरा चामल विदेशीले रोकिदियो भने यहाँ चामल लिन भागाभाग हुने देश बनाएर, 1 लिटर पेट्रोल वीरगन्जमा रोकियो भने 5000 मोटरसाइकलको लाइन बस्ने देश बनाएर हामी बडा ठुलो राष्ट्रवादी गफ गरेर हुँदैन। यसको निमित्त बलियो कदम, आँटिलो कदम, कसैको मुख नहेरिकन आँखा चिम्लेर ठोक्नुपर्ने अवस्था हो। बौला बौला भएर रिस उठेका मान्छेले पिट्न जाने होइन। मैले त्यसको मतलब कानुन बमोजिम हुनुपर्ने सम्पूर्ण विधि विधान। त्यसो भएर हाम्रो घोषणापत्रमा, यो आन्दोलनको घोषणापत्रमै 47 सालदेखिको उपरान्तको सबै सम्पत्ति जाँच हुनुपर्छ भनेको कारण त्यसो भएर अहिले हामी एक दिन सडकमा मात्रै त्यसै हिँड्या होइन, एउटा उद्देश्य र लक्ष्य लिएर हिँडेका छौँ। त्यो उद्देश्य र लक्ष्य प्राप्त गर्नुको निमित्त यहाँहरूको तन मन सम्पूर्ण कुराको सहयोग चाहिएको छ। तपाईँहरूलाई अब हेर्नुहोस्, यही त समस्या छ। मैले भर्खर यहाँ बोलेँ, दुर्गा प्रसाईजीलाई थुनेर यस्तो गरेको छ उस्तो गरेको छ भनेर मलाई अहिले यहाँ एउटा चिट आयो, यो दुर्गा प्रसाईको नाम किन नल्यायो भन्छ होला। अब के गरौँ भन्नुहोस् त? यो त मान्छे बौलाउने कुरा भएन। अहिले भर्खर तपाईँहरू 10,000 मान्छे साथी हुनुहुन्छ, आस्थाको बन्दीलाई थुन्यो, दुर्गा प्रसाईलाई छोडेन भने बिचरा 20 वर्ष जेल पर्छ भन्दैछु म भर्खर। तपाईँहरू सबैले सुन्नु भएन? अब मलाई एउटा भाटार्मीले लेखेर पठाउनु भयो गाली गरेर, तपाईँको नाम लिएर किन दुर्गाको नाम नल्याए भने। अब यसको औषधि छैन है। त्यसो भएको हुनाले हामी नीतिमा हिँड्ने हो, सिद्धान्तमा हिँड्ने हो। कोही एउटा व्यक्तिले कराउँदैमा कसैलाई रिस उठ्दैमा गर्ने काम होइन। हामी नीतिका काम कुरा गर्दैछौँ। म यति कुरा फेरि पुनः दोहोऱ्याएर यहाँहरूसँग बिदा हुन्छु। यो देशको जय होस्, नेपाल र नेपालीको जय होस्।
सरकारको जय होस्। एकपटक जोडले त्यसै भनेर भन्नुहोस्, श्री 5 महाराज सरकारको। अब यो पनि सिंहदरबारलाई सुनाउनु पर्छ है, अघि भने पुगेन। श्री 5 महाराज सरकारको। धन्यवाद।